ए सुँगुरको थुतुनो दुर्बिन जस्तो नि।
दुईटामा है, दुईटामा अब ल कराउन हामी त। खै पालामा जाओस् न सर, छिटो। क्यामेरा अन भइसक्यो, क्यामेरा अन भइसक्यो है ल। होइन, एकचोटि जाओस् न। अनि जाउँ। चाँदो ल। ऊ डाइरेक्टर आउनु बाँकी छ।
गराइदिनु होला भनेर मैले उहाँलाई निवेदन गरेको थिएँ। आज भेट भयो। अब फिल्म त राम्रो भयो, हामीले हेऱ्यौँ पनि ठिकै लाग्यो। तपाईँहरूको जो प्रयास जो राम्रो छ, हाम्रो सिनेमा भिडियोमा आइदिनु भएको छ, यहाँहरूलाई चाहिँ अब हामीले हाम्रो ठाउँबाट पनि हामी सहयोग गर्न सकौँ भन्ने अपेक्षा राखेको छु। र त्यो सँगसँगै एफएलएफ अवार्डमा रबिन सरले स्पोन्सर गरिदिनु भएको थियो, त्यो मैले सम्झिराखेको छु। त्यसप्रति पनि म एकदम आभार व्यक्त गर्दछु। तपाईँ हामीसँग जोडिरहनु भएको छ, जोडिरहनु हुने हामीले अपेक्षा गरेका छौँ। यहाँको हङकङको यात्रा सुखद होस्।
नमस्कार सेवारो, म ऋतुराज लिम्बू केयुङ, घर चाहिँ तेह्रथुमको सोलमामा पर्छ। अहिले चाहिँ म काठमाडौँमा बस्छु र जर्नलिस्ट है, धन्यवाद।
नमस्ते, म चाहिँ बेटी नेम्बाङ। सबैलाई सेवारो।
सेभ गरेको।
सेवारो, नमस्ते। म चाहिँ मनु खम्बु, सङ्खुवासभा, आलो चाहिँ यही ललितपुर बस्दै आएको छु।
के उहाँले भनिसक्नुभयो तपाईँले नै। ल, के अरे, सम्पूर्णलाई सेवारो, सेवारो। म सनी लिम्बू, म बेगा है फेरि। अनि तिगेला पनि हो। बेगा ब्राकेटमा चाहिँ तिगेला। म चाहिँ याक्थुङ लेपाङ सङ्घको अध्यक्ष छु। सुगुप फिल्म तपाईँलाई सर्वप्रथम बधाई छ र सम्पूर्ण सुगुप परिवार टिमलाई नै बधाई, हामी सबैलाई बधाई। एउटा राम्रो लिम्बू समाजमा एउटा राम्रो लिम्बू फिल्म सुगुप बनिएको छ। हामीले फिल्म हेऱ्यौँ, चित्त बुझ्यो, एकदम राम्रो छ। सबैलाई फेरि पनि नमस्ते गर्दै म बसेँ।
सबैजनालाई सेवारो नमस्ते। म मनु तामाङ लिम्बू। मेरो पाखा चाहिँ तेह्रथुम हो। अहिले हाल म याक्थुङ चौरामा बस्छु। म चाहिँ पहिला सरलाई होइन, सबै सुगुप टिमहरूलाई बधाई छ, योभन्दा राम्रोसँग अझै अझै मिल्दै जाओस् अनि वर्ल्डमै नाम लागोस् भन्न चाहन्छु। तपाईँहरूको सबैजनालाई
ल, के अरे, सम्पूर्णलाई सेवारो, सेवारो। म सनी लिम्बू, म बेगा है फेरि। अनि तिगेला पनि हो। बेगा ब्राकेटमा चाहिँ तिगेला। म चाहिँ याक्थुङ लेपाङ सङ्घको अध्यक्ष छु। सुगुप फिल्म तपाईँलाई सर्वप्रथम बधाई छ र सम्पूर्ण सुगुप परिवार टिमलाई नै बधाई, हामी सबैलाई बधाई। एउटा राम्रो लिम्बू समाजमा एउटा राम्रो लिम्बू फिल्म सुगुप बनिएको छ। हामीले फिल्म हेऱ्यौँ, चित्त बुझ्यो, एकदम राम्रो छ। सबैलाई फेरि पनि नमस्ते गर्दै म बसेँ।
सबैजनालाई सेवारो नमस्ते। म मनु तामाङ लिम्बू। मेरो पाखा चाहिँ तेह्रथुम हो। अहिले हाल म याक्थुङ चौरामा बस्छु। म चाहिँ पहिला सरलाई होइन, सबै सुगुप टिमहरूलाई बधाई छ, योभन्दा राम्रोसँग अझै अझै मिल्दै जाओस् अनि वर्ल्डमै नाम लागोस् भन्न चाहन्छु। तपाईँहरूको सबैजनालाई।
ल, के अरे, सम्पूर्णलाई नमस्कार, सेवारो, म आज कार्यक्रममा
खुसी लाग्यो। मेरो घर चाहिँ मोरङ जिल्ला, उग्राबारी नगरपालिका 2, सुन्दोडा पर्छ। हाल चाहिँ काठमाडौँमा छु, 12 वर्ष भयो। खुसी लाग्यो।
जेपीबाट।
सेवारो, म जेपी। अहिले चाहिँ सेवारो, म जेपी नेम्बाङ।
सेवारो, म पुष्पा मिडियाले आज तपाईँले अलिकति टाइम लिइदिनुहोस् है भन्ने खालको एउटा मैले जानकारी दिएको छु होइन। मेन यो हाम्रो सुगुप चलचित्र प्रिमियम सो पश्चात पहिलो भेट आज हामी यहाँ उपस्थित भइराखेका छौँ। फिल्म एकदम राम्रो छ र फिल्म यत्रो राम्रो हुँदा हुँदै यसरी अहिले मेन एउटा प्रत्येक हलतिर चलिराखेको अवस्थामा मेन निर्माता हाम्रो रबिन भतिज र यता हाम्रो सेलेको भतिज, उहाँको दुईजनाको आमा यो कल्पनै गर्न नसकिने टाइपले चाहिँ अहिले भासुरहनु भएको छ। उहाँहरूप्रति, उहाँहरूको आमा मेरो चाहिँ भाउजू, उहाँहरूको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै एउटा अचम्म लागेको कुरो अलिकति म चाहिँ प्रश्न पनि चाहेँ होइन। लिम्बू भाषामा यो सुगुप भन्ने बित्तिकै एउटा अशुभ शब्द चाहिँ हो होइन। साँच्चै यो एउटा शब्द नै साँच्चै अशुभ चाहिँ फेरि फेरि हामी फिल्महरू अथवा कुनै पनि यस्ता सङ्घ संस्थाहरू कतै खोल्दै गर्दा अथवा कुनै पनि फिल्महरूको नामहरू खोल्दै गर्दा यस्ता अशुभ शब्दै पो राख्नु नहुने हो कि जस्तो मेरो आत्मालाई चाहिँ लागेको छ। किनकि सुगुप आफैमा अशुभ शब्द, साँच्चै निर्माता उहाँहरू दुईजनाको आमा एक हप्ताको अन्तरालमा दुवैजनाको आमा बितिरहनु भएको छ। यो प्रति एकदम दुःख आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरो, आज एउटा समीक्षा कार्यक्रम जस्तो नै भएको कारणले गर्दा यो फिल्म धेरै राम्रो छ हाम्रो गाउँघरमा, किनकि अब फिल्म भनेको तर मजाले तपाईँ हामीले बुझ्यौँ, हेऱ्यौँ, राम्रै पनि छ। तर एउटा सुगुपमा एउटा कमजोरी चाहिँ मैले के देखेको छु भने आज चाहिँ मजाले कमजोरी मजाले हामीले निकाल्नु पनि पर्छ, भन्नु पनि पर्छ। अब हामी चाहिँ कस्तो भने सानै उमेरदेखि सोगा कसरी, सुगुप कसरी हामी यसलाई चाहिँ अन्त्येष्टि गर्छौँ भनेर हामीले राम्ररी थाहा छ। त्यो बिचमा जसरी सुगुप ठ्याक्कै एउटा अब भनौँ न खेदाङमा नै फलाकिराखेको अवस्थामा चाहिँ जुन त्यो अब सिसाम भनौँ न है, त्यो चाहिँ यसो छाया आइराखेको अवस्थामा चाहिँ जस्तै तुम्याङहरू चाहिँ चुप लागेर होइन, उनीहरू चाहिँ एकदम आफ्नै तरिकाले बसिराखेको र जुन त्यो खेदाङमाले चाहिँ होइन, जुन त्यो सिसाम चाहिँ यसो उसले देखिराखेको जस्तो गरिदिएको भए अझै सुनमा सुगन्ध पक्कै हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम चाहिँ निर्मल योजन हो। घर चाहिँ मेरो थाप्लेबुङ खेदाङ, हाल लिम्बुवान खोला गाउँपालिका 5। यो सुगुप फिल्मको विषयमा चाहिँ अब हामी सानो सानो हुँदा पनि सुगुप भनेर चाहिँ मैले सुनेको थिएँ। र पछि पछि तपाईँहरूले एउटा सुगुप एउटा फिल्म बनाउनु भयो, त्यस्तो जुन हामीले एउटा हेर्ने अवसर पायौँ, त्यसको लागि चाहिँ म धेरै खुसी छु। हजुरहरू फिल्म बनाउनु भयो, तपाईँहरूको सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। शुभकामना।
नमस्कार, म सञ्जय लिम्बू, घर मेरो ताप्लेजुङ। मेरो
अवसर पायो। सबै टिमलाई बधाई दिन चाहन्छु र आजको यो जुन ग्यादरिङमा सहभागी हुने अवसर दिनुभयो इन्द्र सर, होइन, कृष्णजी, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र मलाई फिल्म राम्रो छ, चौतर्फी एउटा तारिफ भइरहेको हुँदाखेरि हाम्रो मेन प्रोड्युसर साहब पनि हुनुहुन्छ, ज्योति सरज्यूहरू पनि हुनुहुन्छ। सम्मान सरकै लाइनमा म पनि थोरै कुरा राख्न चाहन्छु, किनभने क्रिटिकल थिङ्किङ पनि हुनुपर्छ जस्तो लाग्छ। अब सुगुपको सरले आफ्नो पर्सपेक्टिभबाट कुरा राख्नुभयो। म चाहिँ के भन्छु भनेदेखि जस्तो समुदायको स्टोरीमा बनाउँदै गर्दाखेरि यहाँ धेरै कलाकार साथीहरू पनि भएको नाताले अलिकति समुदायलाई कसरी चाहिँ चित्रण गरिन्छ कि भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ होला, जस्तो मेकर्सहरूले, मेकिङ बनाउने टिमहरूले, किनकि समुदायलाई अलिक धेरै क्रुड त बनाइँदैन, अर्थात् लिम्बू समुदायको जुन किसिमको एउटा जसरी चिनिन्छ बाहिर उदार एउटा होइन, त्यो कुरालाई चाहिँ त्यो छविलाई चाहिँ कतै त्यसले स्पोइल अर्थात् भनौँ न काहीँ चाहिँ धेरथोर समस्या पो गरेको छ कि, यस्तो कुरा चाहिँ मेकरहरूले पनि समुदाय पनि सँगसँगै जोडेर आउने भएकोले गर्दाखेरि त्यो कुरामा पनि ध्यान पुर्याउन सके चाहिँ अति नै राम्रो हुन्थ्यो जस्तो लाग्छ। रेस्ट चाहिँ सबै राम्रो छ, सबैलाई अब यहाँ धेरै जसो चाहिँ अब टिमका पनि हुनुहुन्छ, तपाईँहरू सबैलाई धेरै बधाई पनि दिन चाहन्छु। मेरो कुरा यति नै हो। Thank you so much.
सम्पूर्णमा सेवारो नमस्कार। म चाहिँ लोकेश लिबाङ लिम्बू, घर चाहिँ बिपा खोला 3 लिबाङ ताप्लेजुङ। म चाहिँ आज जनता टेलिभिजनमा पनि आबद्ध छु, साथै नेपाली मिडिया नेटवर्क प्रालिद्वारा सञ्चालित रेडियो काभेरी लगायत भन्ने भर्खरै अनलाइनमा सञ्चालन छ, त्यसको पनि अध्यक्षको भूमिकामा रहेर भूमिका निभाइरहेको छु। अब सर्वप्रथम त यो भेटघाटको अवसर जुराउन दिने हामीलाई सुगुप ग्रुपप्रति आभार प्रकट गर्दछु। विशेष गरेर मेरो चाहिँ अलिकति यो पोलिटिकल बिट भएको हुनाले अलिकति यो कलाकारिता क्षेत्रको साथीहरूसँग अलिकति चिनजान कमै रहिसकेको छु हेर्दाखेरि पनि, तर पनि मलाई एकदमै मनपर्ने क्षेत्र हो यो। त्यो सँगसँगै अब यो प्रवासमा भएर जसरी अहिले कुमार दाई, सलेम दाई लगायत दाईहरूले चाहिँ यत्रो धेरै रिस्क मोलेर यो एउटा यस्तो ऐतिहासिक चलचित्र बनाउनु भएको छ। यो चाहिँ मैले व्यक्तिगत तर्फबाट र होल हाम्रो लिम्बू समुदायको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिनुपर्छ र यहाँबाट हामीले गर्व पनि गर्नुपर्छ कि होइन, एउटा प्रवासमा भएर पनि आफ्नो संस्कार संस्कृतिलाई कसरी जगेर्ना गर्नुपर्छ, कसरी संरक्षण गर्नुपर्छ, कसरी चाहिँ माया गर्नुपर्छ भन्ने उहाँहरूबाट पनि अरू साथीहरूले पनि प्रेरित हुनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
सबैमा नमस्ते, गुड इभिनिङ। म सुरेश बराल, व्यवसायकर्ता, प्रेसिडेन्ट लिम्बू। म पेसाले होटल व्यवसायी, होटल व्यवसायको नेतृत्व पनि गर्छु। म काठमाडौँ जिल्ला होटल व्यवसायी सङ्घको वरिष्ठ उपाध्यक्ष पनि। सर्वप्रथम त फिल्मको मार्केटिङ पक्ष एकदम स्ट्रङ छ। फिल्म यसरी भाइरल हुनु नै मार्केटिङ पक्ष एकदम स्ट्रङ भएको मैले चाहिँ महसुस गरेको छु। र सँगसँगै मैले चाहिँ के पाएको छु भन्दाखेरि योभन्दा अगाडि जारीलाई सम्झन चाहन्छु। जारीको पनि मार्केटिङ पक्ष स्ट्रङ थियो, कथा अझ कमजोर थियो, त्यसभित्र केही पनि थिएन। त्यो एउटा दुईवटा गीतले चाहिँ हलमा जानलाई कल्पना गरेको खालको ऊ थियो। यसमा पनि सबै पक्ष करिब करिब स्ट्रङ नै थियो। अलिकति त्यसमा अझ मन छुने खालको अरू गीतहरू राखिदिएको भए अझ फिल्म अझ ऊ हुन्थ्यो कि भन्ने मैले महसुस गरेको छु। र मैले चाहिँ के सोचेको छु भने जारी चलिराख्दाखेरि लिम्बूहरूले आफ्नो भाषा संस्कृति पस्कनको लागि पनि राईहरूको सहायता गर्नुपर्छ, लिम्बूहरूमा कलाकारिताको एउटा ऊ छैन भन्ने राईहरूले पनि चर्चा गर्नुहुन्थ्यो। किनकि अरूहरूले चाहिँ हिट बनाइदिनुहुन्छ, उहाँहरूले चाहिँ हिट बनाउन सक्नुहुन्न अथवा ऊ गर्न सक्नुहुन्न भन्ने कुरालाई राम्रो एन्सर दिएको मैले महसुस गरेको छु। फिल्म राम्रो छ। मेन कुरा तपाईँले सरलीकरणको लागि यङ जेनेरेसनले नेपालीबाट, कतिपय लिम्बूबाट, कतिपय इङ्ग्लिसबाट, कतिपय नेपालीबाट केबाट सजिलो हुन्छ त्योबाट तपाईँले गरेपछि सबैजना प्रष्ट छन्। हाम्रो राम्रो होमवर्क भएको भए लगभग हलमा 10-15 दिन चाहिँ टिप्थ्यो कि भन्ने चाहिँ मेरो अनुभव र एकदमै राम्रो बनेको छ। म धेरै धेरै बधाई दिन चाहन्छु। र संजोग के पर्यो भने मम्मीहरूले संसार छोड्नुभयो, तर तपाईँहरूले गौरव मान्नुपर्ने कुरा के छ भन्दा फिल्म बनिसकेको थियो, त्यसको प्रिमियम सो पनि हुन नसकिकन मम्मी अगाडि नै जानुभएको थियो भने मेरो यत्रो खुसीको क्षण अथवा मैले यस्तो राम्रो मेरो प्रगति अथवा फिल्म यसरी चल्यो भने मम्मीले सुन्नु नपाउँदा कस्तो हुन्थ्यो भन्ने कुरा छ। पक्कै पनि तपाईँहरूको प्रगतिको कुराहरू सुन्नुभयो। एउटै मिसन भिजनकै हुनुहुन्थ्यो, एउटै ग्रहको हुनुहुन्थ्यो, एउटै त्यो लेखान्तर थियो, त्यसलाई अनर्थ पनि नलिदिनु होला। फिल्म राम्रो छ, तर फिल्म भनेपछि के चाहिँ हुँदो रहेछ भन्दाखेरि मैले थोरै समय मेरो विषयमा खर्चेँ, अनर्थ नलिनु होला। मैले योभन्दा अगाडि 3-4 महिना अगाडि राति हिँड्दाखेरि लगभग 11:30-12 बजेको समयमा मेरो बाइकमा चाहिँ एउटा बिराला ठोकिएको थियो राति। त्यो बिरालो मऱ्यो या के भयो मैले हेरिनँ, यात्रामा थिएँ। त्यसको 3-4 दिन पछाडि मलाई एकदम भयङ्कर भयङ्कर घटना घट्दै 3-4 दिन 3-4 महिना त्यसरी नै बित्यो। र आजभोलि चाहिँ त्यो सुगुप हेरेपछि के चाहिँ मलाई क्लिक भइराखेको छ भन्दाखेरि त्यो रक्सी पार्दै गरेको भित्रको त्यो सानो भाँडोलाई के भन्छ, त्यो फुटेको कुरा, कलश झरेको कुरा, अरू कुरा, यस्तो यस्तो कुराले पनि ब्याड सङ्केत दिँदो रहेछ। त्यस्तो कुरामा पनि अलिकति ऊ हुनुपर्दो रहेछ भन्ने चाहिँ मेरो दिमागमा चाहिँ एकदमै क्लिक भइराखेको हुन्छ। र समग्रमा सबै राम्रो भएको छ। अब मम्मी जानुभयो, उहाँलाई श्रद्धाञ्जलीसहित समवेदना पनि दिन चाहन्छु र तपाईँहरूको यात्रा सफलताको लागि पनि शुभकामना दिन चाहन्छु। र अब जसरी सम्झिनु भएको छ, फेरि पनि अब हामीहरू हातेमालो गरेर तपाईँहरू प्रवासमा बस्दै हामीहरू यहाँ नेपालमा के कसरी काम गर्न सकिन्छ, अब यो बसाइ पछाडि थप नजिक हुँदै अब आउँदो दिनमा झन् सबै कुराहरूलाई माथि उठाएर गर्न सकिन्छ भन्ने आशा र अपेक्षा गरेको छु। नमस्ते।
नमस्ते सेवारो। सर्वप्रथम म सासाङले मेरो नाम मेरो नाम राजेश लामा, विषयमा ताप्लेजुङ 4। म चाहिँ माइग्रेसन अस्थायी ठेगाना बस्नु। पेसाले म ट्राभल व्यवसाय र दार्जिलिङमा बसाइ मेरो। यस उहाँले बोलेर नेपाली समुदायमा